त असफल राष्ट्रका सफल नागरिक हामी बन्न सक्ने सम्भावनाहरू छन् भनेर बाइबलले बडो गजबले प्रस्तुत गरेको छ। तर अधिकांश विदेशमा अहिले बसिरहेका हाम्रा यी जेनजी पुस्ताका जवान छोराछोरीहरूको जीवनमा धेरै चुनौती छ। मेरै आफ्ना चिनेका मित्रहरू छन् जो विदेशमा बसिरहेका छन्। वर्षौँ भइसक्यो त्यो विकसित देशमा आफू गएको, परिवार लान पाएको छैन। छोराछोरीहरू हुर्केर ठुला भइसके। सुरु सुरुमा त भर्खर जन्मेका 3-4 वर्षका थिए, आज उनीहरू टिनेज भइसके। लोग्ने स्वास्नी बिछोड भएको वर्षौँ भइसक्यो। सपना खोज्दा खोज्दा जीवनले नै डाँडा काट्न थालिसकेको छ। कतिको त लोभ, लालच, अभिलाषा, डाहा, क्रोध, ईर्ष्याले भरिएको हृदयमा र त्यो व्यक्तिको हातमा प्रशस्तै सम्पत्ति हुन सक्छ, उसको स्वास्थ्य हेर्दाखेरि ठिक देखिएको हुन सक्छ, मान्छेले उसको चारैतिर मानिसहरू एकदमै तामझाम गरेर बसिरहेका हुन सक्छन्, तर त्यो हृदय सुरक्षित नभएको कारण एक दिन उसको भौतिक सम्पत्तिले पनि उसलाई धोका दिनेछ, उसको स्वास्थ्यले पनि उसलाई धोका दिनेछ र उसका सहकर्मीहरूले पनि धोका दिनेछ। भौतिक चिज वस्तु तपाईसँग अहिले नभए तापनि तपाईँको भित्र हृदय सुरक्षित भएको कारण त्यो सुरक्षित हृदयबाट त्यो भित्र चङ्गाई छ, त्यो भित्र आनन्द छ, त्यो भित्र सन्तुष्टि छ, त्यो भित्र प्रशस्तता छ, त्यो भित्र उदारता छ, त्यो भित्र दया भलाइ छ। यस कारण तपाईँको भौतिक वातावरण पनि एक दिन अलौकिक तरिकाले सुदृढ हुँदै, विकसित हुँदै उन्नतिको बाटोमा तपाईँ जानुहुनेछ। अहिले नेपालमा जेनजी आन्दोलनको दोस्रो दिन देखिएको विध्वंस जो छ, त्यो विध्वंस पनि एक किसिमले मानिसको हृदयमा भएको वितृष्णा, असन्तुष्टिको विस्फोटन हो। न त विदेश जान सकिएको छ, न देशमै केही गर्न सकिएको छ। आफूले चिनजान गरेका गाउँका साथीहरू सबै विदेशमा गएर केही न केही गरेको जस्तो देखिन्छ। विशेष गरी आजको सामाजिक सञ्जालमा मानिसहरूले आफ्नो वास्तविकतालाई हाल्दैनन्, खालि वर्षको 2-3 दिन गरेको रमाइलो तामझामका फोटोहरू, भिडियोहरू त्यहाँ राख्दाखेरि नेपाल अथवा गरिब देशमा बस्दै गरेका मित्रहरूलाई के लाग्छ भनेदेखि ओहो, म पनि विदेश जान पाएको भए मेरो पनि जिन्दगी यस्तै हुन्थ्यो भन्ने त्यो भ्रम पैदा गरिदिएको छ सामाजिक सञ्जालले। भाटभटेनी चोरिनु, लुटिनु अनि जलाउनु, चोरेर लगे ठिक छ, ठिक छ, भत्कायो थियो त्यति मात्र नभएर अन्तिममा बाँकी रहेका कुराहरू खाग बनाइदियो जलाएरै। त्यसको पछाडिपट्टि पनि मानिसभित्रको त्यो तितोपना, असन्तुष्टि, बेखुसी, त मात्रै धनी हुने, म चाहिँ जहिले पनि गरिब, अर्काको उन्नति देख्न नचाहने आत्मा हो त्यो चाहिँ। यो भिडियो सन्देशमा यहाँलाई स्वागत छ। म भोजराज भट्ट। जेनजी आन्दोलनको सेरोफेरोमा एउटा प्रश्न गर्न मन लागेको छ र त्यो प्रश्न हो, असफल राष्ट्रका नागरिकहरू पनि के सफल जीवन बिताउन सक्छन् त? के यो सम्भव छ? क्रिस्चियन विश्वासी भएको नाताले हाम्रा जीवनका सबै प्रश्नको जवाब हामीले बाइबलबाटै पत्ता लगाउनु पर्ने हुन्छ र यदि यो प्रश्नको जवाब पनि बाइबलबाटै पत्ता लगाउन सकेको खण्डमा निश्चय नै जुनसुकै असफल राष्ट्रका नागरिक हामीहरू भए तापनि सफल जीवन बिताउन सक्ने सम्भावनाहरू बाइबलले प्रस्तुत गरेको कुराहरूमा शङ्का छैन। त्यसै कारण पहिलो सामुएल 16 अध्यायको 7 पदमा बाइबलीय सिद्धान्तलाई सरल तरिकाले यसरी प्रस्तुत गरिएको छ कि मानिसले बाहिरी रूप हेरेर विचार गर्छ, तर परमेश्वरले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। अर्थात् मानिसको मूल्याङ्कन गर्ने तरिका चाहिँ बाहिर देखिने कुराहरूमा आधारित हुन्छ भने परमेश्वरले मूल्याङ्कन गर्ने कुराहरू चाहिँ मानिसको भित्री अवस्थामा आधारित हुन्छ। मानिसभित्रको मनुष्यत्व, मानिसभित्रको व्यक्ति, मानिसभित्रको आचरण, मानिसभित्रको सोच र विचारले परमेश्वरले त्यो व्यक्ति सफल या विफल भनेर परिभाषित गर्नुहुन्छ भने हामी मानिसहरू चाहिँ प्राय सधैँ जसो बाहिर देखिने कुराहरूलाई हाम्रो मूल्याङ्कनका आधारहरू बनाइदिन्छौँ, जसको कारण हामी अरूको मात्र नभएर आफ्नो मूल्याङ्कन गर्दाखेरि पनि आफूसँग भएका चिज वस्तु र उपलब्धिहरूको आधारमा यदि हामीले आफ्नो मूल्याङ्कन गर्छौँ भनेदेखि त्यो सही मूल्याङ्कन हुने छैन। यदि हामीले आफ्नो सही मूल्याङ्कन गर्न सकेनौँ भनेदेखि निश्चय नै हामी कुनै न कुनै बेला असफलताको खाडलमा पर्नेछौँ, किनभने सत्य बिनाको सफलता लामोसम्म टिक्दैन, तर सत्य सहितको सफलता दूरगामी हुन्छ र त्यसमा सन्तुष्टि पनि हुन्छ। त जुनसुकै असफल राष्ट्रका नागरिकहरू हामी भए तापनि यदि हाम्रो मूल्याङ्कन गर्ने आधार चाहिँ परमेश्वरीय आधार हो भनेदेखि हामी जब आफैलाई सही मूल्याङ्कन गर्छौँ, जब अरू मानिसको पनि सही मूल्याङ्कन गर्छौँ, वातावरणको पनि सही मूल्याङ्कन गर्न सक्छौँ र त्यसमा सत्यता हुन्छ भने सत्यताले हामीलाई निश्चय नै सफलताको बाटोमा लैजान्छ। र जब असफल राष्ट्रका नागरिकहरू पनि सफलताको बाटो पत्ता लगाउँछन् भने त्यो राष्ट्र पनि सफलता प्राप्त गर्न सक्छ। त्यसै कारण तपाईँ र म यदि ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू हौँ भनेदेखि हामीले यो परमेश्वरीय मूल्याङ्कन गर्ने पद्धतिलाई जीवनमा लागू गर्नै पर्छ र त्यो गर्न सकेको खण्डमा हामी जुनसुकै देशमा, संसारको जुनसुकै कुना काप्चामा बसेका व्यक्ति किन नहौँ, हामी सफल र सन्तुष्टिले भरिएको जीवन बिताउन सक्छौँ। हितोपदेश 4:23 अर्को एउटा महत्त्वपूर्ण वाक्यांश बाइबलले उद्धृत गरेको छ र त्यहाँ भनिएको छ कि सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभनेदेखि तपाईँ र मेरो जीवनको मूल हृदयबाटै निस्केको हुन्छ भनेर त्यो पदले भन्दछ। र यदि हृदय सुरक्षित छ र हृदय स्वस्थ छ र परमेश्वरले जब तपाईँ र मेरो हृदयलाई हेर्दाखेरि त्यो हृदयमा भएको मनुष्यत्वलाई देखेर परमेश्वर पनि सन्तुष्ट हुनुहुन्छ भने निश्चय नै तपाईँ र म सफलताको बाटोमा हिँडेको व्यक्ति हौँ भन्ने लख काट्न सकिन्छ। त्यसै कारण बाइबलको आज्ञा नै छ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। हाम्रो देशमा आज यी राजनैतिक शक्तिको आडमा सम्पत्ति कमाउने धनाढ्य व्यक्तिहरूले आफ्नो सम्पत्ति सुरक्षा राख्न सकेनन् र कतिपटक गरिब देशमा अथवा निर्दोष व्यक्तिहरूले पनि आफ्नो कमाएको श्री सम्पत्ति सुरक्षा गर्न सक्दैनन्। कुनै पनि बेलामा हाम्रो हातबाट भौतिक कुराहरू खुस्किन सक्छन्, हराउन सक्छन्, नाश हुन सक्छन्। त्यसलाई सुरक्षाको लागि जतिसुकै प्रयास गर्छौँ त्यति धेरै बढी हामी चिन्तित हुन जान्छौँ भने त्यसको सट्टामा आफ्नो हृदय हाम्रो सुरक्षित गरेका छौँ, हाम्रो हृदयलाई सुरक्षित बनाएका छौँ भनेदेखि हाम्रो जीवनमा भएका सबै भौतिक चिज वस्तुहरू नष्ट भएर गए तापनि हामी आत्तिँदैनौँ, हामी असफल बन्दैनौँ। त हृदय ठिक छ, हृदय सुरक्षित छ भनेदेखि तपाईँ र म नेपालमा बसे पनि, अमेरिकामा बसे पनि, इङ्ल्यान्डमा बसे पनि, अस्ट्रेलियामा बसे पनि, भारत अथवा कोरिया, जापानमा, अफ्रिकामा बसे, खाडी क्षेत्रमा, मलेसिया, इन्डोनेसिया, संसारको जुनसुकै देशमा हामी बसेका भए तापनि यदि हामीले हाम्रो हृदयलाई सुरक्षित राख्न सकेका छौँ भने परमेश्वरले त्यसै स्थानमा हामीलाई सफल व्यक्ति बन्नको लागि मद्दत गर्नुहुन्छ। हामीसँग मानवीय शक्तिभन्दा पनि ईश्वरीय शक्ति उपलब्ध हुन्छ हृदय सुरक्षित छ भनेदेखि। त्यसै कारण तपाईँ र मेरो हृदय कस्तो छ, तपाईँ र मेरो अन्तस्करणलाई जब हामी साँच्चै मूल्याङ्कन गर्छौँ भने के त्योभित्र परमेश्वरको भय छ? के त्योभित्र पापको विरुद्धमा घृणा छ? के त्यो हृदयभित्र सत्यताप्रति इज्जत र सम्मान छ? के तपाईँको मेरो हृदयभित्र इमान्दारिता छ, माया छ, प्रेम छ, सद्भाव छ, सद्गुण छ? के हाम्रो हृदयमा दया, भलाइ, करुणा छ? यदि यी महत्त्वपूर्ण कुराहरू तपाईँ र मेरो हृदयमा हामी भेट्टाउँछौँ भनेदेखि त्यसले यो निश्चित रूपले के भन्दैछ भने तपाईँ सफल व्यक्ति हो। र भौतिक चिज वस्तु तपाईसँग अहिले नभए तापनि तपाईको भित्र हृदय सुरक्षित भएको कारण त्यो सुरक्षित हृदयबाट त्यो भित्र चङ्गाई छ, त्यो भित्र आनन्द छ, त्यो भित्र सन्तुष्टि छ, त्यो भित्र प्रशस्तता छ, त्यो भित्र उदारता छ, त्यो भित्र दया भलाइ छ। यसकारण तपाईको भौतिक वातावरण पनि एक दिन अलौकिक तरिकाले सुदृढ हुँदै, विकसित हुँदै उन्नतिको बाटोमा तपाईँ जानुहुनेछ। तर त्यसको सट्टामा तपाईले आफ्नो हृदयलाई सुरक्षित राख्नु भएको थिएन। लोभ थियो, लालच थियो, घृणा थियो, रिस थियो, क्रोध थियो, डाह थियो। अरूलाई तपाईले खसाल्न खोजेको आफ्नो छिमेकीको उन्नति देखिसक्नुहुन्थेन भनेदेखि यसको मतलब तपाईको हृदय असुरक्षित छ, खुला छ, त्यहाँ ढोकाहरू छैनन्, गार्डहरू छैनन्, चौकीदार सुरक्षाकर्मीहरू छैनन्। त्यहाँ कुनै पनि बेला भयानक दुर्घटना हुन सक्छ, आक्रमण हुन सक्छ, त्यो जीवन ध्वस्त हुन सक्छ। र लोभ, लालच, अभिलाषा, डाह, क्रोध, ईर्ष्याले भरिएको हृदयमा र त्यो व्यक्तिको हातमा प्रशस्तै सम्पत्ति हुन सक्छ, उसको स्वास्थ्य हेर्दाखेरि ठिक देखिएको हुन सक्छ, मान्छेले उसको चारित्र मानिसहरू एकदमै तामझाम गरेर बसिरहेका हुन सक्छन्, तर त्यो हृदय सुरक्षित नभएको कारण एक दिन उसको भौतिक सम्पत्तिले पनि उसलाई धोका दिनेछ, उसको स्वास्थ्यले पनि उसलाई धोका दिनेछ र उसका सहकर्मीहरूले पनि धोका दिनेछ। किनभने वास्तविक जीवनको मूल चाहिँ हृदय हो। त्यो व्यक्तिले आफ्नो हृदयलाई सुरक्षित राख्न सकेन, सम्पत्तिकै चिन्ता गर्यो, समाजमा आफ्नो शक्तिको चिन्ता गर्यो, पकडको चिन्ता गर्यो, गुन्डागर्दी गरेर आफूलाई ठुलो बनाउन खोज्यो, सुरक्षित राख्न खोज्यो, तर त्यो लामो समय टिक्दैन। किनभने त्यो जीवनको मूल चाहिँ हृदय हो र भित्रबाट जीवन निस्किनु पर्ने हो। तर असुरक्षित हृदय त्यसपछि मृत्युको मुहान भइदिन्छ। तपाईँ र म आज नेपाली नागरिकहरू विश्वका विभिन्न देशमा छरफस्ट भएर बसेका छौँ भने त्यहाँ पनि भने जस्तो खासै सजिलो हुँदैन मित्रहरू। एकाध कुनै व्यक्तिले जागिर राम्रो पायो, उहाँहरूको हातमा क्षमता थियो, सिप थियो, कला थियो, मौका पाउनुभयो र त्यस्तै उन्नत राष्ट्रमा आफ्नो दक्षतालाई प्रस्तुत गरेर जीवनमा सफलता हासिल गर्न सक्नुभएको हुनसक्छ। तर अधिकांश विदेशमा अहिले बसिरहेका हाम्रा यी जेनजी पुस्ताका जवान छोराछोरीहरूको जीवनमा धेरै चुनौती छ। अस्ट्रेलिया जस्तो देशमा गएका थुप्रै जवानहरूका कुराकानी हामी सुन्छौँ, परामर्शको लागि पनि उनीहरूले कल गर्छन्, मेसेज गर्छन्। त्यहाँ तनावै तनाव छ। जापानमा अध्ययन गर्न जाने विद्यार्थीहरू त्यस्तै प्रकारको तनावमा छन्। अमेरिका, क्यानाडा, युरोपमा के कस्तो छ म त्यति भन्न सक्दिनँ, तापनि यो अहिले तत्कालीन जेनजी पुस्ताले जुन नेपालमा आन्दोलन गरेको छ, उहाँहरूकै सङ्गी दौतरीहरू जो विदेशमा अध्ययन गर्दैछन्, उहाँहरूको जीवनमा पनि धेरै ठुलो चुनौती छ, धेरै ठुलो तनाव छ। र कतिपय मेरै आफ्ना चिनेका मित्रहरू छन् जो विदेशमा बसिरहेका छन्, वर्षौँ भइसक्यो त्यो विकसित देशमा आफू गएको, परिवार लान पाएको छैन, छोराछोरीहरू हुर्केर ठुला भइसके, सुरु सुरुमा त भर्खर जन्मेका 3-4 वर्षका थिए, आज उनीहरू टिनेज भइसके, लोग्ने स्वास्नी बिछोड भएको वर्षौँ भइसक्यो। सपना खोज्दा खोज्दा जीवनले नै डाँडा काट्न थालिसकेको छ कतिको त। त्यस्तो स्थितिमा पनि हामी भौतिक उपलब्धि खोज्नुको सट्टा, भौतिक सुरक्षा खोज्नुको सट्टा हृदयको सुरक्षातिर लागेको खण्डमा तपाईँ र मेरो हृदयमा परमेश्वरप्रतिको विश्वास, भरोसा, पवित्रता, शुद्धता, प्रेम, क्षमादान, यी अदृश्य कुराहरू जो अत्यन्त महत्त्वपूर्ण सम्पत्तिहरू हुन्, त्यसको खोजी गरेको खण्डमा र ती कुराहरूलाई हामीले हृदयमा सञ्चय गर्न सकेको खण्डमा आफूसँग भएको सीमित साधन र स्रोतमा पनि आनन्दमय जीवन बिताउन सक्छौँ, सन्तुष्टिले भरिएको जीवन बिताउन सक्छौँ, खुसीसँग जीवन बिताउन सक्छौँ। अहिले नेपालमा जेनजी आन्दोलनको दोस्रो दिन देखिएको विध्वंस जो छ, त्यो विध्वंस पनि एक किसिमले मानिसको हृदयमा भएको वितृष्णा, असन्तुष्टिको विस्फोटन हो। न त विदेश जान सकिएको छ, न देशमै केही गर्न सकिएको छ। आफूले चिनजान गरेका गाउँका साथीहरू सबै विदेशमा गएर केही न केही गरेको जस्तो देखिन्छ। विशेष गरी आजको सामाजिक सञ्जालमा मानिसहरूले आफ्नो वास्तविकतालाई हाल्दैनन्, खालि वर्षको 2-3 दिन गरेको रमाइलो तामझामका फोटोहरू, भिडियोहरू त्यहाँ राख्दाखेरि नेपाल अथवा गरिब देशमा बस्दै गरेका मित्रहरूलाई के लाग्छ भनेदेखि ओहो, म पनि विदेश जान पाएको भए मेरो पनि जिन्दगी यस्तै हुन्थ्यो भन्ने त्यो भ्रम पैदा गरिदिएको छ सामाजिक सञ्जालले। अनि यी सबै वितृष्णा र बेखुसी र असन्तुष्टिले गर्दाखेरि नेपाल आज खरानी भएको छ। हो, अघिल्लो दिनको नरसंहारको रिस त थियो, तर त्यो रिस मात्रै भएको भए त्यसलाई सायद पुलिसकर्मीमाथि जाइ लाग्थ्यो होला, सेनामाथि जाइ लाग्थ्यो होला, नेताहरूको घर घरमा जानु स्वाभाविकै थियो होला। तर राष्ट्रिय सम्पत्तिहरू ध्वस्त हुनुको पछाडिपट्टि त्यो मानिसभित्रको बेखुसीको विस्फोट हुनु, असन्तुष्टिको विस्फोटन हो। भाटभटेनी चोरिनु, लुटिनु अनि जलाउनु, चोरेर लगे ठिक छ, ठिक छ, भत्कायो थियो त्यति मात्र नभएर अन्तिममा बाँकी रहेका कुराहरू खाग बनाइदियो जलाएरै। त्यसको पछाडिपट्टि पनि मानिसभित्रको त्यो तितोपना, असन्तुष्टि, बेखुसी, त मात्रै धनी हुने, म चाहिँ जहिले पनि गरिब, अर्काको उन्नति देख्न नचाहने आत्मा हो त्यो चाहिँ। आफूले त उन्नति गरेन गरेन, अब त्यसले किन गरोस् भनेर अरूलाई पनि नष्ट गरिदिने उन्नत आत्मा हो। त्यो चाहिँ एकदमै भयानक खतरनाक चिज हो। यदि त्यस्तो प्रकारको हृदय हाम्रो छ भनेदेखि हाम्रो हातमा जतिसुकै सम्पत्ति भए पनि हामी कहिल्यै सफल र सन्तुष्टिले भरिएको जीवन बिताउन सक्दैनौँ। त्यसै कारण मित्रहरू, यदि तपाईँ र हामी नेपालभित्र बसेका हौँ या नेपाल बाहिर जुनसुकै ठाउँमा दुःख साथ जीवन बिताउँदैछौँ भने पनि यदि हाम्रो हृदय सुरक्षित छ भने जीवन सार्थक हुनेछ। तर हृदय ठिक छैन, हृदयको अवस्था सही छैन भनेदेखि तपाईँको बाह्य भौतिक उपलब्धिले कहिले पनि तपाईँलाई असल मनुष्य बन्न सहायता गर्ने छैन। उल्टै आफूसँग भएको सम्पत्ति अब कसरी बचाउने, कसरी त्यसलाई सुरक्षा दिने भनेर चिन्तै चिन्ता मात्र वृद्धि हुनेछ। डर अनि त्रास आउनेछ, कसैले लगिदिन्छ कि, खोसिदिन्छ कि, नेपालका ब्याङ्कहरू कोल्याप्स हुने हुन् कि, सुन चाँदी राखेको ब्याङ्क पनि लुटिने हो कि, आगो लाग्ने हो कि, चोरी हुने हो कि, अब यस्तै प्रकारका आन्दोलनकर्मीहरूले आएर तपाईँले राम्रो बनाएको घर जलाइ पो दिने हुन् कि, चिन्तै चिन्ता हुनेछ। तर त्यसको सट्टामा तपाईँ भित्रको हृदय सुरक्षित छ, तपाईँले परमेश्वरलाई चिन्नु भएको छ, तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ, तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँ आफ्नो छिमेकीको भलो चाहनुहुन्छ, तपाईँ आफ्नो छरछिमेकमा भलाइ छर्दै हुनुहुन्छ, उद्धारका काम, असल काम गर्दै हुनुहुन्छ, परिश्रम गर्दै हुनुहुन्छ, दुखी गरिबलाई मद्दत गर्ने तपाईँमा चाहना छ, आफूसँग भएका कुराहरू उदार चित्तले बाँडेर अर्काको दुःखलाई पनि बोक्ने विचार तपाईँमा छ, तपाईँमा स्वच्छ मनुष्यत्व छ, स्वच्छ मानवता छ भनेदेखि त्यो स्वच्छ मानवतामाथि ईश्वरीय आशिष अवश्य पनि आउँछ। मित्रहरू, कर्मको फल भन्ने त हामीले सुन्दै आएका छौँ र बाइबलको अर्को एउटा वाक्यांश छ, परमेश्वरले हाम्रो हातको मेहनतमा आशिष दिनुहुन्छ। असफल राष्ट्रका सफल नागरिक हामी बन्न सक्ने सम्भावनाहरू छन् भनेर बाइबलले बडो गजबले प्रस्तुत गरेको छ। र जब असफल राष्ट्रका नागरिकहरू पनि सफल नागरिक बन्छन् भने बिस्तारै बिस्तारै त्यो देश पनि सफल देश हुन जान्छ।
एउटा उदाहरण दिएर म यो भिडियो सन्देशलाई यहाँ राख्छु अनि त्यो उदाहरण चाहिँ उत्पत्तिको किताबको 26 अध्यायबाट म 1, 2, 3, 4 पद पढेर यहाँको सामनेमा राख्दछु। यो व्यक्ति पनि जसको नाम हो इसहाक, उसको देश असफल थियो, देशमा अनिकाल आयो र खाना लाउनको धौधौ जीवजानको सुरक्षा गर्न गाह्रो हुने भएको कारण यो व्यक्तिले पनि आफ्नो देश छोडेर अर्कै देशमा जाने निर्णय गर्दछ र एक ठाउँबाट सरेर अर्को ठाउँमा ऊ पुगिसकेको थियो। अनि तर यो व्यक्तिको पछाडिपट्टि परमेश्वरको निगाह थियो, आशिष थियो, कारण यसका पिता अब्राहमले परमेश्वरमाथि विश्वास गर्नुभएको थियो र त्यो विश्वास अब्राहमको निम्ति धार्मिकता गनिएको थियो र त्यो धार्मिकताको आधारमा परमेश्वरले अब्राहमसँग प्रतिज्ञा पनि गर्नुभएको थियो र त्यसै प्रतिज्ञाको हकदार इसहाक भएको कारण इसहाकले आफ्नो देशमा अनिकाल परेको बेलामा अर्कै देशमा जाने निर्णय गर्दाखेरि परमेश्वरले भन्नुभएको कुरो म यहाँको सामनेमा पढेर सुनाउँछु। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक फलिस्तीहरूका राजा अबीमलेख कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरा बाबु अब्राहमसँग शपथ हालेर दिएको प्रतिज्ञामा पुरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका तारा झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्। इसहाक परमेश्वरलाई विश्वास गर्ने व्यक्ति थिए र नभन्दै परमेश्वर इसहाकसँग बोल्नुहुन्छ र भन्नुहुन्छ, इसहाक चिन्ता नगर, हो अनिकाल छ, यहाँ गाह्रो छ, तर म तँलाई यसै अनिकाल परेको देशमा नै आशिष दिनेछु, त्यसकारण मिश्र देशमा नजा। बाइबली दृष्टिकोणमा मिश्रमा जानु भनेको परमेश्वरको आशिषमय अवस्थालाई छोडेर श्रापित अवस्थामा जानु सरह नै हो। अर्थात् परमेश्वरले हृदयभित्र हेरेर मूल्याङ्कन गर्नुहुन्छ, मानिसले बाहिरी रूप हेरेर मूल्याङ्कन गर्दछ भने जस्तै इसहाकले पनि बाहिरी रूप हेरेर मूल्याङ्कन गरेर अब आफ्नो जीवनको समस्याको समाधान उनले मानवीय दृष्टिकोणबाटै मिश्र देशमा गएर गर्न खोजिरहेका छन्। जसरी आज हाम्रो देशमा पनि अधिकांश युवाहरू, युवतीहरू आफ्नो जीवनको समाधान खोज्नको लागि अहिले विदेशमा छन् र बिस्तारै बिस्तारै दिनानुदिन हाम्रा छोराछोरीहरू विदेशको टिकट काटिरहेका छन्। कारण यो हामी मूल्याङ्कन गर्न सक्छौँ बाहिरी दृष्टिकोणमा कि अहिलेको स्थितिमा नेपालमा गरेर खाने सम्भावनाहरू छैनन्। अब भएका उद्योग कल कारखानाहरू पनि सबै ध्वस्त भएर गए, के गरेर खाने देशमा बसेर? जवान व्यक्तिको लागि यो बडो चिन्ताको विषय हो। त्यसै कारण देश विदेशमा गएर रोजगारी खोज्नु हाम्रो लागि यो बाध्यता हो, रहर होइन, करले हामी जाँदैछौँ। त त्यस्तो स्थितिमा जाँदाखेरि पनि हामीले परमेश्वरलाई चिनेको छौँ भने, परमेश्वरको आवाज हामी सुन्न सक्छौँ भने, जुनसुकै देशमा गए तापनि हाम्रो भरोसा चाहिँ आफ्नो तागत बुद्धिमा, ज्ञान बुद्धिमा होइन, हाम्रो भरोसा अमेरिकामा होइन, युरोपमा होइन, अस्ट्रेलियामा होइन, कोरिया, जापान, मलेसिया र खाडी क्षेत्रमा पनि होइन। हाम्रो भरोसा चाहिँ परमेश्वरमा हुनुपर्दछ। जसरी अब्राहमले परमेश्वरमा विश्वास गरे, त्यस्तै किसिमले इसहाकले पनि परमेश्वरमा विश्वास गरे र मिश्र देशमा गएनन् र भने, प्रभु तपाईँमा म भरोसा गर्दछु, म मिश्र देशमा भरोसा गर्दिनँ, तपाईँले नजा भन्न चाहनुहुन्छ भनेदेखि म जाँदिनँ। उनी त्यसै देशमा बसे र अनिकाल परेकै देशमा उनले बाली नाली लगाउन थाले। पानी परेको छैन, अनिकाल छ, सुकेनास छ, तर बाली नाली लगाएपछि त्यसै उत्पत्ति 26:12 पदमा यसरी लेखिएको छ, इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए।
अनिकाल परेको देशमा परमेश्वरमाथि गरेको विश्वास अनुसार र त्यसपछि परमेश्वरले भनेको आज्ञा पालन अनुसार उनले आफ्नो विश्वासलाई बाली नाली लगाएर जाहेर गर्छन्। हुन्छ त प्रभु, तपाईँले मलाई यहीँ राख्नुभएको छ, म यहीँ बाली नाली लगाउँछु। यद्यपि आकाशबाट पानी परेको छैन र पनि म बाली लगाउँदछु, किनभने परमेश्वरले भन्नुभयो मलाई यहीँ बस भनेर। र नभन्दै 100 गुणा बढी आशिष परमेश्वरले दिनुभयो र इसहाक एक धनाढ्य व्यक्तिको रूपमा चिनिन गए, अनिकाल परेको देशमा, अनिकाल परेको वर्षमै। त्यस्तै किसिमले कतिजना जवान छोराछोरीहरू आज नेपालमै केही गरेर म जीविकोपार्जन गर्छु भन्ने विश्वासका साथ लाग्नु भएको छ भने परमेश्वरले अवश्य पनि त्यो गर्न सक्ने सम्भावनाहरू तपाईँको हातमा दिन सक्नुहुनेछ। यद्यपि नेपालमा अनिकाल परेको भए तापनि यदि परमेश्वरले तपाईँलाई नेपालमै बस भन्ने अन्तस्करणबाटै त्यो कन्भिक्सन दिनुभएको छ भने नेपालमै बसेर केही गर्नुहोस्। हाम्रै मण्डलीमा एकजना भाइ छन् जो केही वर्ष हामी कोरियामा अध्ययन गर्दाखेरि उहाँ कोरियामा श्रमिक भिसामा जानुभएको थियो र दुई चार पैसा कमाएर ल्याउनु भयो। त्यो भाइले विदेशमा बस्दाखेरि पनि त्यो भाइको मगजमा कहिले पनि म असक्षम देशको नागरिक हुँ, म गरिब हुँ, म लेबर हुँ भनेर कहिले त्यो बाबुले सोचेन। जहिले पनि उनमा एक किसिमको विश्वास थियो त्यो व्यक्तिमा। पारिवारिक पृष्ठभूमि पनि निकै दुःखलाग्दो छ त्यो बाबुको, तर उनमा एउटा विश्वास थियो कि सानै उमेरमा परमेश्वरमा विश्वास गर्ने मान्छे, नाम पनि अब्राहम। र त्यो विश्वास हामीले देखेका थियौँ बचपनदेखि नै, सानो उमेरबाटै हाम्रै चर्चमा हुर्केको छोरा हो। कोरियाबाट ल्याएको सम्पत्तिले सानो जग्गा किन्यो, घर बनायो, तर पछि पारिवारिक परिवेश नमिल्दाखेरि त्यो घर जग्गा जमिन पनि त्यो बाबुको हातबाट गयो। तरै पनि हार खाएन त्यो व्यक्तिले। म नेपालमै केही गर्छु भन्ने आँट, सबै साथीहरू कोही देश विदेश गए होलान्। सायद 5-7 वर्षको अन्तरालमा त्यो बाबुले आज एउटा उदाहरणीय काम गरेको छ काठमाडौँमा। त्यो आँट र विश्वास दुईटै हुनुपर्छ। एकातिर हाम्रो हृदयभित्रै आँट पनि हुनुपर्छ, म केही गर्छु, नेपालमा गर्छु, यदि म नेपालमा छैन विदेशमै गएर पनि म के गर्छु भन्ने आँट छ भने त्यसपछि त्यो विश्वास परमेश्वरमा हुनु पर्यो कि परमेश्वर मलाई तपाईँले नेपालमा नभएर विदेशमै जानको लागि प्रेरणा दिनुभयो, म विदेशमै गएर लेबर काम गर्न गएको छु, म मलेसिया गएको छु, म कतार गएको छु, म साउदी गएको छु भने पनि म लेबर होइन, म एउटा परमेश्वरको सन्तान हुँ, म एउटा सज्जन व्यक्ति हुँ, म एउटा स्वच्छ मानव हुँ, मभित्र मानवता छ, मभित्र एउटा सज्जन व्यक्ति छ, मभित्र महान व्यक्ति छ, म यो महान व्यक्तिलाई फलाउने छु, फुस्टाउने छु भन्ने विश्वासको साथ तपाईँ जानुहुन्छ भनेदेखि परमेश्वरले त्यही खाडी क्षेत्रमा, त्यही मलेसियामा पनि तपाईँलाई फलाउन सक्नुहुन्छ, फुलाउन सक्नुहुन्छ। त्यस्तै किसिमले कोही अस्ट्रेलिया, युरोप, अमेरिका, क्यानाडा जानुभएको छ भने पनि परमेश्वरमाथिको विश्वास साथ जानुभएको छ भने परमेश्वरले तपाईँलाई त्यहाँ फलाउनुहुनेछ, फुलाउनुहुनेछ। तर परमेश्वरमा विश्वास छैन, आफैमा विश्वास गर्नुभएको छ, आफ्नै चलाकी, आफ्नै ज्ञान बुद्धिमा, आफ्नै त्यो धुर्त्याइमा विश्वास गर्नुभएको छ भनेदेखि सफलताको निश्चयता छैन। जानु बम्बई करमसँगै कि के त्यस्तै एउटा सुदूरपश्चिमको उखान छ। तर परमेश्वरमाथि विश्वास गर्ने व्यक्तिको निम्ति देशै असफल भए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले हामीलाई सफलताको सिँढी चढ्नको लागि मद्दत गर्नुहुन्छ, जुन कुरो हामीले इसहाकको जीवनबाट देख्दैछौँ र आज नेपाली परिवेशको लागि त्यो अत्यन्त महत्त्वपूर्ण छ। नेपाली क्रिस्चियन विश्वासीहरूले हार खानु हुँदैन मित्रहरू। नेपाली क्रिस्चियनहरूले मात्र होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हार खानु हुँदैन। जब हामी मनमा हार खान्छौँ, हाम्रो हृदय असुरक्षित हुन्छ, हामी मनमा ठाउँ छोडिदिन्छौँ भनेदेखि त्यसपछि हामी जहाँ गए पनि केही गर्न सक्दैनौँ।
तर आँटका साथसाथै तपाईंभित्र सज्जन मनुष्यत्व, तपाईंले आफैलाई ऐनामा हेर्दाखेरि इज्जत गर्न सक्नुपर्ने हुन्छ। तपाईंको सोच कस्तो छ, तपाईंको मगजमा के कुराहरू बढी खेलिरहेका छन् र तपाईंको बोली कस्तो छ, तपाईंले कस्तो प्रकारको भाषा प्रयोग गर्नुहुन्छ र त्यसपछि कार्य मेहनत कतिको गर्दै हुनुहुन्छ, परिश्रम कतिको गर्दै हुनुहुन्छ, यी तिनवटा कुराहरूमा ध्यान दिनुभएको खण्डमा तपाईँ आफ्नो हृदयलाई सुरक्षित राख्ने व्यक्ति हो। र हृदय सुरक्षित छ भनेदेखि त्यो सुरक्षित हृदयबाट निश्चय नै सफलताका नदीहरू बगेर निस्कनेछन्। येशू प्रभुले नि भन्नुभएको छ, मानिसको हृदय जुन कुराले भरिएको छ त्यही कुरो उसको जीवनमा निस्केर आउनेछ, बगेर आउनेछ, मुखबाट निस्कनेछ, आँखाबाट निस्कनेछ, हातबाट निस्कनेछ, उसको जीवनबाट त्यो प्रतिबिम्बित हुनेछ। यदि हृदयमा शुद्धता कुराहरू छन्, असल कुराहरू छन्, पवित्र कुराहरू छन्, मानवताका कुराहरू छन्, उदारताका कुराहरू छन्, माया प्रेमका कुराहरू छन्, सद्भावका कुराहरू छन्, धर्मका कुराहरू छन् भनेदेखि तपाईँ निश्चय नै सुरक्षित व्यक्ति हो। त्यसै कारण आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस् र आफूलाई मात्र सफल नभएर देशलाई पनि सफल बनाउने व्यक्तिको सपना देख्नुहोस्। हाम्रो त हेर्दा हेर्दै अब उमेरले नि डाँडा काटिसक्यो। अब हाम्रा छोराछोरीहरू पनि अधिकांश नेपाली नागरिक सरह विभिन्न देशमा मेहनत गरिरहेका छन्। हाम्रो पनि सपना छ एक दिन हाम्रा छोराछोरीहरू विदेशबाट दुई चार पैसा कमाएर आफ्नै देशमा केही गरून्, लगानी गरून्, उन्नति गरून् भन्ने हाम्रो प्रार्थना छ, हाम्रो सपना छ। र त्यस्तै प्रकारले विशेष मेरो यो सन्देश ती छोराछोरीहरूको, ती भाइ बहिनीहरूको लागि हो जो आज जेनजीको आन्दोलनको सेरोफेरोमा कतिलाई आशा जागेको छ नेपालमा परिवर्तन आउँछ कि भनेर, कति निराशाको शिकार भएका छन् र कति आज विदेशमा तनावपूर्ण जीवन बिताइरहेका छन्, कति मेहनत गर्नुपर्छ विदेशमा, कति दुःख गर्नुपर्छ। आमा बाबुको समस्या घरमा त्यस्तै हुन्छ, अध्ययनको चुनौती त्यस्तै हुन्छ, खर्चपात जुटाउनु पर्ने चुनौती त्यस्तै हुन्छ। त्यस्ता स्थितिका बीचमा पनि यदि तपाईँले येशू ख्रिस्टलाई जीवनको मुक्तिदाताको रूपले चिन्न सक्नु भएको छ भनेदेखि तपाईँ एक्लै हुनुहुने छैन। तपाईँको साथ साथै तपाईँको हात समातिदिने हाम्रो येशू प्रभु हुनुहुन्छ। उहाँले आफैलाई परिचय गराउँदाखेरि उहाँले भन्नु, म असल गोठालो हुँ। एउटा गोठालोको जिम्मा चाहिँ आफ्ना बगालको हेरचाह, कहाँ कुन अवस्थामा के खाँचो छ त्यो सबै कुराको वास्ता अनि फिक्री गर्ने जिम्मा गोठालोको हो। अनि येशू प्रभु तपाईँ र मेरो लागि त्यो गोठालो हुनुहुन्छ जसले हामीलाई जीवनको पानीनिर डोर्याउनुहुन्छ, हरियो खर्कमा सुताउनुहुन्छ र हाम्रो निम्ति मार्ग तयार गर्नुहुन्छ र अन्धकारमय घाँटीबाट भएर जाँदा पनि उहाँले हामीलाई एक्लै छोड्नुहुन्न। शत्रुहरूको सामनेमा पनि हाम्रो लागि उहाँले टेबल तयार गर्नुहुन्छ। हाम्रो शिर, हाम्रो कपाल, हाम्रो टाउकोमा उहाँले तेलले अभिषेक गरिदिनुहुन्छ। त्यो चाहिँ स्वास्थ्य, सम्मान, इज्जतको कुराहरू पनि उहाँको दया र करुणा हाम्रो जीवनभरि लागि नै रहनेछ भनेर बाइबलीय प्रतिज्ञा गरिएको छ, जुन प्रतिज्ञाको ज्वलन्त उदाहरण इसहाकलाई हामीले उत्पत्ति 26 देखेका छौँ। यति भन्दै म यो भिडियो सन्देशलाई यहीँ राख्छु कि असफल राष्ट्रका नागरिकहरू पनि सफल जीवन बिताउन सक्छन् भन्ने तथ्यलाई बाइबलले प्रस्तुत गरेको छ। र जब नागरिकहरू सफल हुन थाल्छन् त्यसपछि त्यो देश पनि असफलताबाट सफलतातिर पाइला टेक्न थाल्दछ।